प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्ने गरिरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट केसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, आज हामीले कार्यक्रम सिधा कुरामा एउटा फरक विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ, अर्थात् नेपालमा उत्पादन हुने रैथाने बाली र त्यसमा पनि मुख्य गरी कोदोको विषयमा आज कार्यक्रम सिधा कुरामा केन्द्रित भएर कुराकानी गर्दैछौँ। नेपालमा धान, मकै र गहुँपछि कोदो चौथो मुख्य खाद्यान्न बालीका रूपमा लिइन्छ। कोदोलाई पहाडी क्षेत्रमा मकै पछिको महत्त्वपूर्ण बालीको रूपमा पनि लिँदै आएको छ। यसको उत्पादनको वृद्धिका सवालमा पनि निकै बहसहरू भइरहेका छन्। समग्रमा सिँचाइ कम हुने, कम मलिलो, पाखोबारी र आकाशे पानीको भरमा पनि उत्पादन गर्न र बजारमा निकै नै ठूलो मार्केट भएको यो कोदो उत्पादनका लागि सरकारले कस्तो खालको रणनीति अगाडि बढाइरहेको छ र यसले सरकारले कस्तो खालको प्राथमिकता अगाडि बढाइरहेको छ भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। त्यसमा पनि कोदो चाहिँ विदेशबाट बढी आयात हुने र नेपाल आयातमा निर्भर हुने अवस्था भइरहँदाखेरि नेपालका उपभोक्ताले कति गुणस्तर उपभोग गरिरहेका छन् भन्ने सवाल पनि आजको कार्यक्रममा प्रश्न रहनेछ। मुख्य गरी हामीले रैथाने एग्री प्रोडक्सन नेपालका र विशेष गरी रैथाने जातका उत्पादनका लागि अभियानै सञ्चालन गरिरहेका तिलक ढकालसँग आज कार्यक्रम सिधा कुरामा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। समग्र नेपालमा रैथाने बालीको अवस्था र यसमा सरकारको प्राथमिकता, कृषकहरूको गुनासो, सङ्घ प्रदेश र स्थानीय सरकार यी तीनवटा सरकार बीचको समन्वयात्मक भूमिका र कोदो उत्पादनका लागि अहिले भइरहेका प्रयासहरूको बारेमा रैथाने एग्री प्रोडक्सन नेपालका अध्यक्ष तिलक ढकालसँग आज कार्यक्रम सिधा कुरामा हामीले छलफल गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुर।
खासमा चाहिँ यो नेपालको पछिल्लो समयको तथ्याङ्क हेर्दाखेरि रैथाने बालीको अवस्था कस्तो छ हजुर?
रैथाने बाली अब एक किसिमले भन्नुहुन्छ भने विविध कारणले गर्दाखेरि बिस्तारै लोप हुँदै गइरहेको सन्दर्भहरू छ, अझै पनि छ। र अब यसलाई बिस्तारै रैथाने बालीप्रति, स्थानीय खानेकुराहरूप्रति मान्छेको आकर्षण चाहिँ बढ्दै गएको सन्दर्भहरू चाहिँ आजका दिनमा चाहिँ बढ्दै गइरहेको अवस्था छ भने र यो विविध कारणले विकासको नाममा भन्नुहोस्, हाम्रो खानामा आएको परिवर्तनको नाममा भन्नुहोस्, हाम्रो अन्य कारणलेहरूले गर्दाखेरि चाहिँ रैथाने बालीप्रति मान्छेको मोह चाहिँ कम हुँदै गएको सन्दर्भमा चाहिँ अलिकति उत्पादकत्व कम, उत्पादन कम हुने भन्ने भाष्यको कारणले गर्दाखेरि अलिकति कमजोर स्थिति नै भनौँ, तर अब अहिलेको अवस्थामा फेरि हेर्दाखेरि के छ भन्दा मान्छे स्वास्थ्यप्रति चाहिँ हाम्रो विभिन्न खानेकुराको कारणले गर्दाखेरि नकारात्मक प्रभाव परेका कारणले गर्दाखेरि अब शुद्ध खानेकुराहरू खानुपर्छ, गुणस्तरयुक्त खानेकुराहरू खानुपर्छ, अनि स्वास्थ्यवर्धक खानेकुराहरू खानुपर्छ, पोषणयुक्त खानेकुराहरू खानुपर्छ भन्ने जनमानसमा चाहिँ भावना चाहिँ फैलिँदै आएको छ। जुन अहिले मैले भनेको पञ्चगुणले भरिपूर्ण खानेकुराहरू भने चाहिँ रैथानेमै भएको कारणले गर्दाखेरि एकातिर उत्पादनको पाटो चाहिँ अलिकति कमजोर हुँदै गएको सन्दर्भ छ भने अर्कोतिर चाहिँ उपयोग गर्ने पाटोमा चाहिँ दिन प्रतिदिन चाहिँ वृद्धि हुँदै गइरहेको सन्दर्भहरू देखिन्छ।
हजुर, जस्तो अब आजको दिनमा कुरा गर्दाखेरि नेपालको यो रैथाने बालीमा यो पछिल्लो समय कोदोको उत्पादनमा सरकारले विभिन्न कामहरू गरिरहेको भनिरहेछ, तर त्यसको कार्यान्वयनको पाटो आफ्नो ठाउँमा होला भने नेपालमा यसको उपभोक्ताहरू बढ्दै गर्दाखेरि यसको चाहिँ उत्पादन त चाहिँ बढेको छैन भन्ने गर्दै गर्दाखेरि चाहिँ समग्रमा नेपालमा यस्ता रैथाने बालीको संरक्षणमा राज्यको गम्भीरता किन देखिँदैन?
होइन, राज्यले पनि अहिले पछिल्लो अवस्थामा चाहिँ सरकारले पनि, सङ्घीय सरकार भन्नुहोस्, स्थानीय सरकारहरू भन्नुहोस्, अलिकति रैथाने बाली संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र यसलाई मुख्य कुरो चाहिँ अहिले चुनौती र समस्याको रूपमा रहेको चाहिँ बजार हो। बजारलाई चाहिँ जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीसँग चाहिँ यसो हामी चाहिँ जिल्लातिर जाँदाखेरि चाहिँ धेरैजसो पालिकाहरू चाहिँ लागेको देखिरहेको सन्दर्भहरू छ। सङ्घीय सरकारले पनि एउटा प्रयास नै गरेर बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्र एउटा इकाइ नै खोलेर अब रैथानेमा गर्व गर्नुपर्छ, रैथाने बालीहरूको उपयुक्ततामा वृद्धि गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ लागेको जस्तो देख्छौँ हामी। त्यो नदेखेको सन्दर्भ चाहिँ छैन, गर्दै गरेन भन्ने सन्दर्भमा चाहिँ छैन। जति गर्नुपर्ने यसलाई प्राथमिकता दिएर अझ अगाडि बढाउनु पर्ने सन्दर्भमा चाहिँ त्यो पाटोमा चाहिँ अब के सरकार, के निजी क्षेत्र, के सहकारी समग्र लाग्न सक्यो भने अझै हामीसँग चाहिँ रैथाने कृषि उपज तथा वस्तुहरू, हाम्रा रैथाने सिपहरू, रैथाने प्रविधिहरू बाँचेका छन्। त्यो बाँचेका कुरोलाई चाहिँ विस्तार गर्नलाई चाहिँ गाह्रो हुँदैन। त्यो पाटोमा जान सक्ने हो भने चाहिँ अझै सम्भावनाहरू छ। मात्रै कोदो जन्ने बाली मात्रै नभएर विभिन्न किसिमका हाम्रा रैथाने के छ भन्दाखेरि भूगोलको विविधता भएको कारणले गर्दाखेरि हिमालमा फल्ने, पहाडमा फल्ने र तराईमा फल्ने बालीहरूमा चाहिँ विविधता छ। त्यसको उपयोग गर्ने प्रविधिहरू पनि, विधि र प्रक्रियाहरू पनि फरक छ। हरेक संस्कार र संस्कृति पनि फरक भएको कारणले गर्दाखेरि चाहिँ हामीले बढीभन्दा बढी हामीले हाम्रो परिकारहरूलाई विविधतामा लान सक्यौँ र रैथाने बालीलाई आधुनिक प्रविधिसँग जोड्दै अलिकति उत्पादन प्रक्रियामा जान सक्यौँ र यता परिकारहरूमा चाहिँ विविधता दिन सक्यौँ र नयाँ पुस्ताले पनि हाम्रा ती परिकारहरू चाहिँ एउटा चाहिँ खान सक्ने वातावरणहरू बनाइदिन सक्यो भने चाहिँ यसको चाहिँ सम्भावना छ। तर यसमा चाहिँ सरकारी क्षेत्र मात्रै भन्दा पनि अब समग्र क्षेत्रहरू चाहिँ लाग्न जरुरी छ। किन भन्दाखेरि खाद्य सुरक्षाको कुरो गर्ने, पोषण सुरक्षाको कुरा गर्ने हो भने यो दुइटैको महत्त्वपूर्ण पाटो चाहिँ हाम्रो रैथाने बाली र अझ विशेष गरेर सात भाइ बालीहरूमा रहन्छ भन्ने लाग्छ हामीलाई चाहिँ।
जस्तो एउटा तथ्याङ्कले के भन्दो रहेछ भन्दाखेरि चाहिँ गत वर्षको आर्थिक वर्षमा चाहिँ 94,07,000 रुपियाँ बराबरको 70 मेट्रिक टन कोदोजन्य उत्पादनको निर्यात भएको छ, नेपालमा आयात भएको छ भने त्यसमा उत्पादनको गुणस्तर हेऱ्यो या त उत्पादनको अवस्था हेऱ्यो भने त्यो जसरी बजार मार्केटमा चाहिँ त्यो वस्तुको चाहिँ माग छ त्यो अनुसार चाहिँ नि पुर्याउन सकिरहेको अवस्था छैन। भनेपछि हामी कतिन्जेल चाहिँ यस्ता रैथाने बालीको चाहिँ नि आयातमा निर्भर रहने एउटा कुरा। अर्को कुरा चाहिँ यो जसरी गुणात्मक रूपमा चाहिँ नि यो बाहिरबाट आयात बढिरहेछ र नेपाली मार्केटमा दिन सक्ने चाहिँ गुणस्तरको विषय पनि यो सवाल बन्न सक्ला भने यहाँको रिसर्चले के भन्छ, यहाँहरू यसमा लागिरहनु भएको छ पनि यो रैथाने बालीको चाहिँ उत्पादन बढाउन र यसलाई चाहिँ नि बजारमा स्थापित गर्नलाई अझै के कुराहरू पुगिरहेको होइन?
यसमा दुई तिनवटा कुराहरू जस्तो लाग्छ मलाई चाहिँ। अहिले तपाईँले भनेको कुरो तथ्य तथ्याङ्क एकदम सही हो। अहिले चाहिँ बिस्तारै अहिले अब मैले अघि नै सुरुमा नै भनिसकेँ, हाम्रो खाने बानीमा अलिकति परिवर्तन आएको छ, खानाप्रतिको सोचमा चाहिँ परिवर्तन आएको छ र विशेष गरेर सहरीय जीवनहरूमा चाहिँ हाम्रो खानाको, हाम्रो भान्साको, हाम्रो माटोको यावत कुराहरू बिग्रीको कारणले गर्दाखेरि हाम्रो मानव स्वास्थ्यमा प्रतिकूल असरहरू पर्दै गइरहेको सन्दर्भमा चाहिँ कता कता अब चाहिँ खानामा पनि लगानी गर्नुपर्छ, खानाप्रति सचेत हुनुपर्छ भन्ने धारणामा पनि आएको परिवर्तनले गर्दाखेरि चाहिँ के सहर के ग्रामीण क्षेत्र जुनसुकै ठाउँमा पनि अब रैथाने तथा स्थानीय खानेकुराहरूको खोजी हुने क्रम छ। एकातिर त्यो छ, अर्कोतिर गाउँ गाउँमा यो ग्रामीण पर्यटन प्रवर्धन गर्ने नाममा चाहिँ यो विभिन्न ठाउँमा चाहिँ होमस्टेहरू पनि प्रवर्धन भएको कारणले गर्दाखेरि होमस्टे मार्फत पनि रैथाने खानेकुराहरू प्रवर्धन गर्ने, संरक्षण गर्ने, यसको प्रचार प्रसार गर्ने काममा चाहिँ ठुलो योगदान चाहिँ होमस्टेहरूले पनि गरेको सन्दर्भहरू छ।
हजुर,
त्यस्तै गरी अहिले विभिन्न ठाउँमा सानातिना चाहिँ रैथाने कृषि हाट बजारहरू पनि सञ्चालन भइरहेको सन्दर्भ, त्यसले पनि अलिकति रैथाने खानेकुराहरू खानुपर्छ, रैथाने कृषि उपज तथा वस्तुहरू, स्वदेशी वस्तुहरूको उपयोग गर्नुपर्छ भन्ने एउटा सन्देश दिइरहेको सन्दर्भमा चाहिँ एउटा सकारात्मक अथवा उज्यालो पाटो के छ भन्दाखेरि बिस्तारै खानाप्रति मान्छेहरू चाहिँ अब सचेत हुँदै गइरहेको सन्दर्भमा यो सकारात्मक पाटो भयो। अनि तपाईँले भने जस्तै अब कता कता चाहिँ अब हाम्रा कोदो, हाम्रो चिनो, हाम्रो कागुनो, जुनेलो, धान कोदो, सामा, घोँगे लगायत अन्य रैथाने बालीहरूको उत्पादनमा उत्पादकत्व वृद्धि गर्न नसकेको, उत्पादनमा वृद्धि गर्न नसकेको सन्दर्भमा चाहिँ अब बाहिरबाट आयात गर्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि अब किसानहरू अहिले पनि चाहिँ मूल्य पाउने हो भने हामी रैथाने बाली लगाउन तयार छौँ भन्ने धारणाका हाम्रा चाहिँ किसानहरू पनि एकातिर देखिएको छ।
हो हो हजुर
खास गरी बजारको समस्याको कारणले गर्दाखेरि अलिकति कम फल्छ, कम फल्ने बित्तिकै यसको लागत चाहिँ बढ्ने भयो, लागत बढ्ने बित्तिकै अब बजारमा प्रतिस्पर्धी रूपमा त यो आउन नसकेका कारणले गर्दाखेरि चाहिँ किसानले खेती गर्न छोडेको सन्दर्भमा चाहिँ यो हाम्रो खेती प्रणालीलाई अलिकति आधुनिक प्रविधिमा, अब भन्नुहोस् न, रोप्ने प्रविधिमा, प्रशोधन गर्ने प्रविधिमा, भण्डारण गर्ने प्रविधिमा चाहिँ अलिकति आधुनिक प्रविधिसँग यसलाई जोड्दै त्यसपछि रैथाने बालीको महत्त्व र यसभित्र रहेका पोषण लगायतका यावत यो महत्त्वपूर्ण तत्त्वहरूको बारेमा अलिकति ब्रान्डिङ गरेर जान सक्ने हो भने एकातिर उत्पादनमा हामी जानैपर्छ। उत्पादन प्रविधिमा चाहिँ अलिकति रैथाने हाम्रा बिउ बिजनलाई आधुनिक प्रविधिमा लगेर आधुनिक प्रविधिहरूलाई जोड्दै उत्पादन चाहिँ लागतहरू चाहिँ घटाउन सक्ने कुराहरूमा चाहिँ जोड दिन सक्यो भने चाहिँ अब सकारात्मक पाटो चाहिँ के देखिया छ भने अब बिस्तारै चाहिँ मान्छे खाने बानीमा आएको परिवर्तन, सोचमा आएको परिवर्तन, अब रैथाने शुद्ध गुणस्तरयुक्त खानुपर्छ भन्ने व्यापक सहर क्षेत्रमा पनि परिवर्तन आएको सन्दर्भमा चाहिँ दुईटा काममा चाहिँ बढी फोकस गर्नुपर्छ, बढी जोड दिनुपर्छ। सरकारले वा निजी क्षेत्रले आफ्नो ठाउँमा चाहिँ गर्नुपर्ने जरुरी छ। अझ मैले चाहिँ के भन्छु भन्दाखेरि वास्तवमा रैथाने कृषि उपज तथा वस्तुहरू संरक्षण गर्ने हो भने, प्रवर्धन गर्ने हो भने र हाम्रो चाहिँ प्रविधिहरू र हाम्रो सिपलाई जोगाउने हो र यसलाई प्रवर्धन गर्दै व्यावसायिकतामा लाने हो भने चाहिँ स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन सक्छ। किन भन्दाखेरि कहाँ कोदो फल्छ, कहाँ धान फल्छ, कहाँ चिनो फल्छ, कहाँ कागुनो फल्छ, कहाँ आलु फल्छ, यी यावत कुराहरू चाहिँ स्थानीय स्तरमा नै राम्रो ज्ञान, सिप, अनुभव र चाहिँ हामीले अभ्यास गरी आएका हाम्रा चाहिँ मान्छेहरू त्यहीँ भएको कारणले गर्दाखेरि स्थानीय सरकारले बढी जोड दिन सक्यो। तिनवटा कुरालाई हामीले प्राथमिकता दिन सक्यो भने चाहिँ एउटा कुरो चाहिँ प्रविधि, अहिलेको प्रविधि हाम्रा रैथाने बालीहरूमा कसरी जोड्न सकिन्छ, कसरी त्यो हाम्रा प्रविधिहरू चाहिँ के साना किसानलाई हस्तान्तरण गर्न सकिन्छ, कसरी हाम्रा प्रविधिहरू साना किसानमा उपयोगमा ल्याउन सकिन्छ भन्ने सोचको रणनीति बनाउँदै त्यसलाई सहयोग गर्न सक्यो भने एउटा चाहिँ पाटोले त्यसले मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई।
हजुर
एउटा प्रविधि हस्तान्तरण गर्ने कुरा चाहिँ आधुनिक प्रविधि हाम्रो रैथाने बालीमा लगेर पनि त्यसलाई व्यावसायिकतामा ढाल्न सकिन्छ, त्यो गर्न सकिन्छ।
हजुर
अर्को चाहिँ हाम्रो परिकार विविधीकरण गर्न जरुरी छ। अब कोदो भने ढिँडो मात्रै होइन, कोदो भने कुकिज पनि हो, कोदो भने पाउरोटी पनि हो, कोदो भनेको चाहिँ हाम्रो चाहिँ अन्य वस्तुहरू सुप पनि बनाउन सकिन्छ, कोदोबाट सेलरोटी बनाउन सकिन्छ भन्ने हिसाबले परिकारको विविधीकरणमा अब हाम्रा रैथाने बालीहरूको परिकार जुन हिसाबले हामीले मौलिक हिसाबले खाइरहेका परिकार भन्दा त्यसलाई अलिकति विविधता दिन सक्यो भने नयाँ पुस्ताले पनि सजिलै त्यसलाई ग्रहण गर्न सक्ने पाटो चाहिँ हुने भएकोले परिकार विविधीकरणमा हामी जानुपर्छ भने तेस्रो भनेको चाहिँ अझै हामीले अध्ययन अनुसन्धान कम भइरहेको क्षेत्र के छ भन्दाखेरि यसको महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, धार्मिक महत्त्व के छ, पोषणको हिसाबले महत्त्व के छ र केमिकलको हिसाबले महत्त्व के छ र वातावरणीय हिसाबले महत्त्व पक्ष के छ भन्ने चाहिँ अलिकति गहन अध्ययन अनुसन्धान गर्दै त्यसका महत्त्वहरूलाई झल्काउने हिसाबले ब्रान्डिङमा लान सक्यो भने, ब्रान्डिङ गर्न सक्यो भने, यो तिनवटा कामहरू चाहिँ हामीले गर्न सक्यो भने प्रशस्त सम्भावना बोकेको क्षेत्र भनेको चाहिँ विशेष गरेर नेपालकै कुरा गर्ने हो भने खाद्य सुरक्षा र पोषण सुरक्षाको कुरा गर्ने हो भने रैथाने बाली, त्यसमा पनि अब चाहिँ कोदोजन्य बालीहरूको चाहिँ अझै महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ मलाई।
हजुर। जस्तो कि अहिले तपाईँले भने जस्तो चाहिँ यो कोदोजन्य लगायत विभिन्न रैथाने बालीको प्रवर्धनका लागि चाहिँ एउटा राज्यले चाहिँ नीतिगत रूपमा त्यति व्यवस्था नगरेको जस्तो, किनकि अहिले तपाईँले भने जस्तो चाहिँ रैथाने बालीलाई सबैभन्दा बढी अहिले प्रमोट भनेको होमस्टेदेखि लगायत विभिन्न रिसोर्टहरूले गरिरहेका छन्, जुन ग्रामीण क्षेत्रसँग अलिकति नजिक भएका चाहिँ त्यस्ता रिसोर्टहरू, त्यस्ता रेस्टुरेन्टहरू, होटलहरूले गरिरहेका छन्, तर त्यसलाई चाहिँ आम नेपालभरि चाहिँ सञ्चालन गर्नलाई नेपालमा भएका होटल रेस्टुरेन्टहरू र विभिन्न चाहिँ लजहरूमा, त्यसै गरेर चाहिँ यो होमस्टेहरूमा चाहिँ रैथाने बालीको परिकार अनिवार्य गर्ने खालको चाहिँ नीतिगत व्यवस्था गर्यो भने अझ यसमा चाहिँ नि यो ग्रामीण रूपान्तरणको आधारका रूपमा जसरी सरकारले लिन खोजिरहेछ रैथाने बालीको चाहिँ उत्पादनलाई वृद्धि गरेर, यो कुरा कसरी व्यवस्थापन हुन सक्छ जस्तो लाग्छ यसलाई?
हो, यो अलिकति अब सरकारले गर्ने पाटो भनेको चाहिँ विशेष गरेर नीति यस्तो बन्नु पर्यो। अब मैले हाम्रो अनुभवमा के भयो भन्दा यो 5 वर्षको 6 वर्षको अनुभवमा के देखियो भन्दाखेरि जति पनि रैथाने बाली, कोदो जन्ने बाली लगायत रैथाने बालीहरू जोगाइदिने काम कसले गरेको छ भन्दा साना किसानहरूले मात्रै गर्नु भएको छ र अलिकति दूर दराजमा रहने किसानहरूले मात्रै यो जोगाइदिने उत्पादन गर्ने कामहरू भएकोले हाम्रो नीतिभन्दा कता कता दूर दराज अलिकति टाढा भएको किसानहरूमा त्यो नीतिले छोएको जस्तो देखिँदैन।
हजुर
जस्तो केही केही नीतिगत कुराहरू चाहिँ अब सरकारले चाहिँ प्रयास नगरे भन्ने चाहिँ होइन। फेरि जस्तो हाम्रो हरेक सामुदायिक विद्यालयहरूमा दिवा खाजाको रूपमा चाहिँ रैथाने बाली, रैथाने कृषि उपज नै प्रयोग गर्न पर्छ भन्ने चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतबाट नीतिगत चाहिँ निर्णय गराएर अहिले धेरैजसो चाहिँ गाउँपालिका क्षेत्रहरूका सामुदायिक विद्यालयहरूमा चाहिँ रैथाने बालीबाट चाहिँ नास्ता दिवा खाजाको रूपमा प्रयोग हुँदै आइरहेको सन्दर्भ छ।
हजुर
विगत 4 वर्षदेखि चाहिँ कृषि जैविकता दिवस मनाउने भनेर माघ 1 गतेदेखि 7 गतेसम्म एउटा दिवसको रूपमा कम्तीमा पनि कृषि जैविकताको महत्त्वको बारेमा जनमानससम्म पुर्याउने हिसाबले जानपर्छ भन्ने हिसाबले चाहिँ नीतिगत निर्णय गरेर अगाडि बढेको देखिन्छ।
हजुर
गत वर्षको चाहिँ बजेट सरकारी चाहिँ नीति तथा कार्यक्रममा नै रैथाने प्रति गर्व गरौँ, रैथाने उपयोग गरौँ भन्ने एउटा चाहिँ स्लोगन तयार गरेर पनि अगाडि बढे जस्तो देखिन्छ। त्यस्तै गरी रैथाने बिउहरू यसको चाहिँ अनुवांशिक स्रोतहरूलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ नार्क अन्तर्गत चाहिँ राष्ट्रिय जिन ब्याङ्कहरू जस्तो चाहिँ संस्थागत हिसाबले यसलाई अगाडि बढाएर नेपालको विभिन्न किसिमका रैथाने बिउहरू जोगाउनलाई चाहिँ 100 वर्षसम्म त्यो बिउहरू नबिग्रिकन रहन सक्ने क्षमताका चाहिँ भण्डारणहरू चाहिँ पनि व्यवस्था गरेको अवस्था छ। र आजकै दिन कुरा गर्नुहुन्छ भने आज प्रथम राष्ट्रिय कोदो दिवस, यो सरकारले नै गरेको नीतिगत निर्णयको आधारबाट चाहिँ आज नेपालभरि चाहिँ आज चाहिँ कोदो दिवस, कोदोको महत्त्व, कोदोको सम्भावना, कोदोको अवसर को बारेमा चाहिँ यो चाहिँ दिवस मनाउने सन्दर्भमा आएको सन्दर्भहरू पनि छन्। अझै अब हामीले देखेको चाहिँ कहाँनिर हो भन्दाखेरि अब एउटै नीतिले काम नगर्न सक्छ। अब हाम्रो साना किसानमा पुग्ने, साना किसानहरूको एउटा जीवनको आधार भने चाहिँ रैथाने बाली छ। त्यो साना किसानसम्म पुग्ने नीतिगत तहमा निर्णय चाहिँ लागेर ठुला किसान र साना किसानलाई हेर्नमा भित्र चाहिँ अलिकति विविधतासहित जान सक्यौँ। अब सामान्य रूपमा भन्दा त अब बिउ छैन नि, बिउलाई अलिकति नेपाली बिउहरूलाई चाहिँ संरक्षण गर्ने, बिउलाई प्रवर्धन गर्ने, त्यो बिउहरूलाई चाहिँ रजिस्ट्रेसन गर्ने, रैथाने बिउले पनि चाहिँ अनुदान पाउनेसम्म व्यवस्था गरिदिन सक्ने हो भने चाहिँ त्यो पाटोमा चाहिँ कता कता अलिकति ग्याप छ। नीतिगत हिसाबले सरकारको काम वास्तवमा नीति बनाउने हो, त्यसलाई कार्यान्वयन गर्ने पाटो पनि भएको कारणले गर्दाखेरि अलिकति निजी क्षेत्रहरूलाई पनि रैथाने संरक्षण, प्रवर्धन र बजारीकरण गर्ने पाटोमा चाहिँ सरकारले चाहिँ निजी क्षेत्रलाई पनि अलिकति अगाडि बढाउन सकेको सन्दर्भमा चाहिँ पक्कै पनि यो सरकारले नीति तय गरिदिन्छ। स्थानीय चाहिँ हाम्रा साना किसानहरूले नीति अनुसारको चाहिँ उत्पादनमा गइदिन्छन्।
हजुर
त्यसपछि चाहिँ अलिकति बजारीकरणको पाटोमा चाहिँ निजी क्षेत्र पनि अगाडि लाग्यो र उत्पादन पनि निजी क्षेत्रहरूलाई चाहिँ अगाडि ल्याउने वातावरणहरू चाहिँ सृजना गरिदिन सक्यो भने चाहिँ यो सम्भावना बोकेको छ। र मैले चाहिँ भन्नुपर्दा चाहिँ यो गर्नै पर्ने क्षेत्र छ, चाहे निजी क्षेत्र होस् चाहे सरकारी क्षेत्र होस्, जुनसुकै क्षेत्रहरूले पनि यो हाम्रो चाहिँ जीवन सुरक्षाको लागि पनि रैथाने बालीहरू चाहिँ जोगाउन जरुरी छ भन्ने हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने नै हो। सहकारीमा हामी अगाडि बढ्नुपर्छ भन्ने सोच हो।
हजुर हजुर। त हजुरले भने जस्तो चाहिँ अहिले स्थानीय सरकारमा फेरि के रहेछ भन्दा स्थानीय सरकारले पर्याप्त रूपमा बिउ बिजन मलहरू चाहिँ को अभाव रहने र सङ्घबाट त्यो खालको निर्देशन पनि नभएको, को पाटमा पनि समस्या हुने र जुन चाहिँ रैथाने बालीमा हुन सक्ने सङ्क्रमण किराको जुन प्रकोप रहन सक्छ त्यो रोगको प्रकोप अन्त्य गर्नलाई पनि समयमा चाहिँ हामीले त्यो खालको विज्ञता हासिल गरेका व्यक्तिहरू चाहिँ स्थानीय सरकारसँग समन्वय या त नहुँदाखेरि पनि रैथाने बालीको चाहिँ जुन संरक्षण गर्नुपर्ने त्यो अनुसार हुन सकिरहेको छैन भन्ने खालको चाहिँ स्थानीय सरकारको पनि गुनासो रहेछ भने यहाँनिर समन्वयात्मक भूमिका चाहिँ अझ थप कसले खेल्न सक्छ?
यो खास गरिकन तपाईँहरूले भने एकदम ठिक कुरो छ। जति पनि ज्ञान, सिप र क्षमताको पाटो कुरा गर्ने हो भने हामीले पनि अहिलेसम्म भन्दै आएको कुरो के हो भन्दा स्थानीय सरकारले स्थानीय सेरोफेरो र वातावरण बुझेको छ, त्यहाँको मान्छेहरूले बुझेका कारणले गर्दाखेरि चाहिँ यो रैथाने कृषि संरक्षण प्रवर्धन गर्ने पाटोमा चाहिँ स्थानीय सरकारको भूमिका रहन सक्छ भन्ने हिसाबले चाहिँ हामीले पनि त्यो भनाइ नै आएको छ। अब जहाँसम्म यो ज्ञानको कुरो, अनुभवको कुरो, कतिपय हाम्रा चाहिँ कृषि वैज्ञानिकहरू अझै पनि गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरूको ज्ञान, उहाँको सिप र उहाँको क्षमतालाई पनि पढाइ मात्रै ज्ञान होइन नि, भोगाइ पनि त्यो ज्ञान हुनसक्छ, सिप हुनसक्छ, क्षमता हुनसक्छ भन्ने हिसाबले हाम्रो गाउँ गाउँमा रैथाने बालीसँग सम्बन्धित, कृषिसँग सम्बन्धित अनुभवी कृषक वैज्ञानिकहरू प्रशस्त मात्रामा हुनुहुन्छ।
हजुर
उहाँहरूको ज्ञानलाई पनि समेट्दै अगाडि बढ्दाखेरि चाहिँ यसले पक्कै पनि चाहिँ एउटा चाहिँ विषयलाई अगाडि बढाउनलाई चाहिँ मद्दत पुर्याउन जस्तो लाग्छ। र कतिपय रैथाने बालीहरूको विशेषता नै भन्नुहोस्, यसले अब कम पानी खोज्न सक्छ, कम मल खोज्न सक्छ, कम विषादी त यसले खोज्दै खोज्दैन भने नि भयो। रैथाने बालीलाई चाहिँ तुलनात्मक हिसाबले चाहिँ हाइब्रिड भन्दा चाहिँ कम किराहरूले पनि चाहिँ आक्रमण गर्छ भन्ने भनाइ चाहिँ पनि भएको कारणले गर्दाखेरि र यो हाम्रो फेरि अर्को चाहिँ के छ भन्दा हावा, पानी, माटो सुहाउँदो र योसँग चाहिँ अनुकूलित हुन सक्ने, घुलमिल हुन सक्ने, एडप्ट गर्न सक्ने खुबी भएका हाम्रा बालीहरू भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो रैथाने ज्ञान सिप भएका कृषक वैज्ञानिकहरूलाई परिचालन गर्ने पाटो एउटा महत्त्वपूर्ण पाटो छ।
हजुर हजुर
त्यसमा चाहिँ स्थानीय सरकारले जोड दिनुपर्छ भनेपछि सङ्घीय सरकार र प्रदेश सरकारले जुन हाम्रो चाहिँ हरेक जिल्ला जिल्लामा कृषि ज्ञान केन्द्र त्यसै नाम राखे होइन नि, वास्तवमा कृषि ज्ञान केन्द्र चाहिँ राख्नुको अर्थ के भन्दा बिउ मल बिजन मात्रै बाँड्न होइन कि कृषि मन्त्रालयमा भएको ज्ञान, सिप र क्षमतालाई किसानको लेभलसम्म पुग्यो भन्ने पुगोस्, जसले गर्दाखेरि ज्ञानहरू एकातिर चाहिँ वैज्ञानिक ज्ञानहरू हस्तान्तरण होस्, अर्कोतिर किसान जुन वैज्ञानिकहरू छ त्यो ज्ञानहरू चाहिँ हाम्रो पढे लेखेका चाहिँ साथीहरूले चाहिँ प्राप्त गर्न सकुन् भनेर ज्ञान आदान प्रदान गर्ने थलोको रूपमा कृषि ज्ञान केन्द्रहरू चाहिँ रूपान्तरण गर्नु हुन पर्ने ठाउँमा अहिले कृषि ज्ञान केन्द्र चाहिँ कता कता अनुदान बाँड्ने, सामग्रीहरू बाँड्ने थलोको रूपमा परिवर्तन भएको छ।
हजुर हजुर हो
नाम अनुसार चाहिँ अगाडि बढ्नलाई गाह्रो परेका सन्दर्भहरू चाहिँ छन्।
हजुर हो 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 हो
तैपनि एउटा आशा लाग्दो कुराहरू के छ भन्दाखेरि हाम्रो संरचनागत हिसाबले देश सङ्घीय गणतन्त्रमा गइसकेपछि र यो कृषि सम्बन्धीको भूमिका चाहिँ बढीभन्दा बढी चाहिँ स्थानीय सरकारसँग भएको हिसाबले गर्दाखेरि चाहिँ स्थानीय सरकारले म धेरै जिल्लाहरू डुल्दाखेरि चाहिँ धेरै ठाउँमा यो रैथाने बाली संरक्षणको प्रयासहरू गर्नुभएको देखिया छौँ हामीले। त्यसपछि त्यति मात्रै होइन, संरक्षण मात्रै होइन, त्यसलाई उत्पादनमा जाने, उत्पादन अनुसारको अनुदान दिने व्यवस्था गरिदिनु भएको छ। उत्पादन गरेका वस्तुहरू चाहिँ उचित मूल्यमा समर्थन मूल्य तोकेर खरिद गरिदिने काम गर्नुभएको छ। खरिद मात्रै होइन, खरिद गरेर आफ्ना कृषि एम्बुलेन्स मार्फत चाहिँ सहरमा चाहिँ त्यसलाई चाहिँ बजारीकरणसम्म गरिदिनु भएको उदाहरणहरू चाहिँ हामीसँग प्रशस्त छ। त्यही राम्रा अभ्यासहरूलाई हाम्रो चाहिँ स्थानीय सरकारहरू विभिन्न ठाउँमा गरेका राम्रा प्रयासहरूलाई, राम्रा अभ्यासहरूलाई चाहिँ यसलाई विस्तार गर्दै अनुकरण गर्दै अन्य पालिकाहरूमा पनि जान सक्ने हो भने हामी भित्रकै ज्ञान, हामी भित्रकै सिप र हामी भित्रकै क्षमताले अगाडि बढ्न सक्छ।
हजुर।
र त्यसैमा चाहिँ अलिकति हाम्रो स्थानीय सरकारलाई चाहिँ जोड दिनुपर्ने विषय चाहिँ के छ भन्दाखेरि यो रैथाने बालीलाई पनि व्यवसायीकरण गर्न सकिन्छ भन्ने सन्देश र त्यो व्यवसायीकरण गर्नको निम्ति चाहिँ आधुनिक प्रविधिहरूलाई जोड्न सक्ने कुराहरूलाई लान सक्न प्रयास गरिदिन सक्ने हो भने यो सङ्घीय सरकार र वास्तवमा चाहिँ प्रदेश सरकारले यो दुईटा काममा अगाडि हालिदिन सक्ने हो भने चाहिँ वास्तवमा चाहिँ सम्भावना बोकेको क्षेत्र छ र प्रशस्त राम्रा अभ्यासहरू छ। त्यो उज्याला अभ्यासहरू, राम्रा अभ्यास चाहिँ अन्य ठाउँमा चाहिँ अनुकरण गर्दै अगाडि बढाउन रणनीति लिन सक्यो भने चाहिँ यसले राम्रो गर्छ जस्तो लाग्छ।
अहिले स्थानीय सरकारसँग चाहिँ त्यहाँको रैथाने बालीलाई जोड्दै गर्दाखेरि पछिल्ला केही उदाहरणहरू पनि त्यस्ता छन् जसले जस्तै जुम्लामा उत्पादन हुने स्याउको कुरा होस् या मुस्ताङतिर त्यहाँ उत्पादन हुने अन्य जुन फलफुलका विषयहरू होस् या त अन्य फाफरहरू, यी विषय चाहिँ नि सरकार, स्थानीय सरकारले त्यसलाई चाहिँ समन्वयात्मक भूमिका निभाएर एउटा उचित मूल्यमा बजारीकरण गरिदिने व्यवस्थामा पनि कहीँ न कहीँनिर चुकिरहेको अवस्था छ भने अर्कोतर्फ यो देशका अधिकांश क्षेत्रमा चाहिँ जमिनहरू बाँझै छन् र त्यस्ता जमिनहरूको चाहिँ मूल्याङ्कन गरेर राज्यले चाहिँ रैथाने बाली उत्पादनका लागि एउटा त्यो अहिले युवा शक्ति विदेश गयो भन्ने पनि छ। अहिले हजारौँ युवा शक्तिहरू विदेश गइरहनु भएको छ भने त्यस्ता युवा शक्तिलाई रैथाने बालीको उत्पादनका लागि जोड दिएर काम गर्न सक्ने गरी बजेटिङ गर्न चाहिँ किन नसकेको होला?
सक्नुपर्छ। म एकदम सानो उदाहरण मात्रै दिन सक्छु होइन। म अब धेरै जिल्ला त घुमेको छैन। म दुई तिनवटा पालिकामा जाँदाखेरि चाहिँ पालिकाहरूले चाहिँ के गरे चाहिँ सुरुवात गरिसकेका चाहिँ अनुभव पनि देखियो भन्दाखेरि जसले जमिन, जहाँ जमिन बाँझो छ नि त्यो जमिनमा, बाँझो जमिनमा रैथाने बाली लाउनुहुन्छ भने प्रति रोपनी यति सय चाहिँ अनुदान दिन्छौँ भन्ने हिसाबको नीतिगत निर्णय गरे पनि देखियो। यी नजिकै हो मकवानपुर गढी गाउँपालिकाले यो बाँझो जमिनमा रैथाने कोदो अथवा चाहिँ चिनो अथवा काउनो लाउनुहुन्छ भने एक रोपनीको चाहिँ अब 900 रुपियाँ चाहिँ अनुदान दिने सम्बन्धको नीतिगत निर्णयहरू पनि भएको छ।
हजुर
यस्तै उदाहरणहरू अन्त पनि थुप्रै छ।
हजुर हजुर
यो राम्रो पक्ष भयो नि त। हो, यस्ता राम्रा पक्षलाई चाहिँ अब बाँझो जमिनलाई बाँझो राख्न नदिने रणनीतिमा सरकारले जानुपर्छ, जुन चाहिँ स्थानीय सरकारले केही ठाउँमा चाहिँ सुरु गरिसकेका छ।
एकदम एकदम हजुर
त्यो सुरु गरेका राम्रा अभ्यासहरूको चाहिँ त्यसको अलिकति लेखाजोखा गरेर, अलिकति अनुगमन गरेर त्यसलाई एउटा चाहिँ समग्र रूपमा चाहिँ एउटा कुन ठाउँमा के सम्भावना छ भन्ने हिसाबले हेरिदिएर निजी क्षेत्रलाई सँगसँगै बजारसँग जोड दिने काममा चाहिँ यो सरकारले नि प्रयास गर्नुपर्छ भनेपछि लाग्छ हामीलाई चाहिँ। किन भन्दा नत्र भने चाहिँ निजी क्षेत्रमा चाहिँ जहाँ नाफा छ त्यही नाफातिर दौडिने प्रवृत्तिहरू पनि बढी चाहिँ हाबी चाहिँ निजी क्षेत्रमा छ। निजी क्षेत्रको नि दायित्व हो यो चाहिँ रैथाने बाली अथवा कोदोजन्य बालीहरूको संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ बजारसम्म ल्याउनुपर्छ। पोषणयुक्त खानेकुराहरू चाहिँ समग्रमा चाहिँ खुवाउनलाई व्यवस्थापनमा जानुपर्छ भन्ने जिम्मेवारी चाहिँ कसको पनि हो भन्दा निजी क्षेत्रको नि भएको कारणले गर्दाखेरि बरु सरकारले चाहिँ अहिलेको चाहिँ तत्कालले चाहिँ के भन्दाखेरि निजी क्षेत्रलाई पनि कसरी सँगसँगै हेराउन सकिन्छ। किन भन्दाखेरि नाफा मात्रैको होइन कि यो त स्वस्थ जीवन र स्वच्छ वातावरण बनाउने अभियान पनि हो।
हजुर हजुर
त्यसपछि यो चाहिँ फुड सेक्युरिटीको कुराहरू पनि यसैमा छ, पोषणको सुरक्षाको कुराहरू पनि भएको कारणले गर्दाखेरि बजारीकरणमा सानो सानो स्केलमा जुन चाहिँ कृषि एम्बुलेन्स मार्फत, सहकारी मार्फत जुन बजारीकरणलाई चाहिँ सहयोगी भूमिका खेलिरहेछ स्थानीय सरकारले, यसलाई चाहिँ अब अलिकति चाहिँ विस्तार गर्दै नीतिगत हिसाबले त्यसको पक्ष के भइरहेछ त अलिकति हेरेर अध्ययनै गर्नुपर्छ भने अध्ययन गरेर त्यसपछि यो बाँझो जमिनमा अलि अनुदान दिएर खेती प्रणाली सुरु गर्ने, फलिसकेपछि किनिदिने, सहकारी मार्फत किनिदिने जुन अभ्यासहरू अहिले ठाउँ ठाउँमा देखिरहेछौँ, त्यसको के छ त, वास्तवमा के छ त राम्रो भयो अथवा कहाँनिर सुधार गर्नुपर्छ भन्ने हिसाबले अध्ययन गरेर एउटा नीतिगत चाहिँ प्रदेश अथवा सङ्घ सरकारले त्यसलाई अगाडि बढाउन सक्नुपर्छ, सक्नै पर्छ भन्छु मैले।
एकदम
यो सकेनौँ भने चाहिँ यो वर्ष दिनमा एकचोटि मनाएको चाहिँ यो हाम्रो दिवसले मात्रै चाहिँ सचेतना नपुग्न सक्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि गर्न खोजेका, गर्ने प्रयास गरेका राम्रा अभ्यासहरूको अध्ययन गर्ने, अनुसन्धान गर्ने, कहाँनिर यसको ग्याप छ, त्यो ग्यापमा चाहिँ अब के गर्यो भने अझ राम्रो हुन सक्छ भन्ने हिसाबले अगाडि बढ्न जरुरी छ भन्ने नै लाग्छ मलाई पनि।
अब अन्त्यमा चाहिँ यो देशको आर्थिक विकास र पर्यावरणीय जस्तो महत्त्वपूर्ण विषयलाई पनि रैथाने उपभोग्य वस्तुको उत्पादनको वृद्धि हुँदै गयो भने त्यसले अझ सहयोग पुग्छ भन्ने खालको विश्लेषण भइरहँदा समग्रमा चाहिँ नेपालले रैथाने जातका चाहिँ उत्पादनको वृद्धिका लागि या रैथाने बालीको संरक्षणका लागि चाहिँ सरकारले के गर्नु पर्ला?
तपाईँको कुरामा म सहमत छु।
अब अघि त हामीले कुरा पनि गऱ्यौँ, निजी क्षेत्र र सरकारको एउटा खालको भूमिका त छ, तैपनि फेरि नीतिगत कुरा त आइ नै हाल्छ, सरकारको एउटा उपस्थिति त त्यहाँ हुनु परि नै हाल्यो होइन। त्यसले गर्दाखेरि चाहिँ समग्रमा यो आर्थिक विकासमा चाहिँ के टेवा पुर्याउन सक्ला यदि रैथाने बालीको संरक्षण गर्न सकियो भने?
होइन, विशेष गरेर रैथाने बालीलाई संरक्षण गरेन भने हाम्रो खाद्य सुरक्षामा नै चुनौती आउने टटकारो समस्या हो, आइसक्छ पनि। किन भन्दाखेरि बिउ रहेन भने त कुनै पनि रहन सक्दैन। र रैथाने बाली भने के हो भन्दाखेरि हाम्रै देशको हावा पानी माटो सुहाउँदो, संस्कृति सुहाउँदो, सारा चाहिँ पोषणले पनि भरिपूर्ण भएको हिसाबले गर्दाखेरि यदि साना किसानहरूको जीवन रक्षा गर्ने, जीवन सुरक्षा गर्ने हो भने हाम्रो चाहिँ रैथाने बाली र अझ त्यसमा पनि कोदोजन्य बालीहरूको चाहिँ सुरक्षा गर्नु नै यो चाहिँ हाम्रो साना किसानको जीवन सुरक्षा हुनुभएको कारणले गर्दाखेरि मैले अघि पनि अलिकति राखेको थिएँ भने समग्र एउटै नीतिले अब काम नगर्न सक्छ। विशेष गरेर रैथाने बाली, रैथाने संरक्षण गर्ने, उत्पादन गर्ने, यसको बजारसँग जोडिने जो जो पक्ष, सम्बन्धित पक्ष छ उहाँहरूलाई सरकारले नीतिगत हिसाबले चाहिँ उहाँहरूलाई पनि सुरक्षा दिनुपर्ने जरुरी छ। होइन भने चाहिँ यो चाहिँ हाइब्रिडसँग चाहिँ यसले प्रतिस्पर्धा गर्न नसकेको कारणले गर्दाखेरि मान्छेले छोड्दै जाने सम्म देखेका कारणले गर्दाखेरि नीतिगत हिसाबले साना किसानको सुरक्षाको लागि पनि, साना किसानको चाहिँ जीवन रक्षाको लागि पनि हामीले रैथाने बालीहरूको चाहिँ सुरक्षा गर्न जरुरी भएकोले त्यही हिसाबको साना किसान मैत्री, रैथाने मैत्री हाम्रा चाहिँ नीतिहरू सरकारले चाहिँ निर्माण गरेर त्यसलाई कार्यान्वयनमा गरेर निजी क्षेत्र र सरकारी क्षेत्र दुइटैले, किन भन्दा निजी क्षेत्रलाई किन सँगसँगै लान जरुरी छ भन्दाखेरि यो बजारीकरणको कुरो गर्दाखेरि चाहिँ सबभन्दा ठुलो च्यालेन्ज भने यसको चाहिँ बजारीकरण पनि भएको कारणले गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई बजारीकरणमा अलिकति चाहिँ सँगसँगै लान सक्यो भने बजारको समस्या हुँदैन, त्यो पाटोमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। भने अर्को चाहिँ तेस्रो पाटो भने चाहिँ यसलाई अलिकति गौरवको आयोजनाको रूपमा अब कृषिमा किन नलाने, सडक गौरवको आयोजना हुन सक्छ, सिँचाइ गौरवको आयोजना हुन सक्छ भनेपछि समग्र 60% भन्दा बढी किसानहरूको जीवन पद्धतिसँग जोडिएको, हाम्रो चाहिँ संस्कृतिसँग जोडिएको, हाम्रो पोषण सुरक्षासँग जोडिएको, हाम्रो खाद्य सुरक्षासँग जोडिएको, हाम्रो वातावरण सुरक्षासँग जोडिएको यति महत्त्वपूर्ण कृषिलाई किन एउटा चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ अलि सरकारले नै विशेष रूपमा ध्यान दिएर एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ बालीको रूपमा चाहिँ अगाडि बढाएर एउटा गौरवको आयोजना किन सुरु नगर्ने पनि भन्ने हामीलाई लाग्छ। सरकारले यो चाह्यो भने चाहिँ यो गर्न सक्ने भएकोले गर्दाखेरि चाहिँ समग्रमा चाहिँ 62% भन्दा माथि समुदायको, हाम्रा किसानहरूको जीवन रक्षासँग जोडिएको, जीवन सुरक्षासँग जोडिने हाम्रो रैथाने बालीलाई नीतिगत हिसाबले यसलाई चाहिँ अलिकति फरक नीति बनाउँदै किसान मैत्री चाहिँ हाम्रा चाहिँ यो नीतिहरू बनाउँदै रैथाने कृषि मैत्री नीतिहरू बनाउँदै अगाडि चाहिँ बढ्न सक्यो भने चाहिँ यसले पक्कै पनि हाम्रो चाहिँ अहिले तपाईँले भने जस्तो आयात गर्ने कुरालाई चाहिँ यसले निरुत्साहित गर्छ, स्वदेशी उत्पादन प्रवर्धन हुन्छ, स्वदेशी उत्पादनहरूलाई उपयोग गर्ने बानीको विकास हुन्छ र यो परमुखी जुन अर्थतन्त्र छ नि त्यो आत्मनिर्भर अर्थतन्त्र बन्नलाई चाहिँ विशेष गरेर अझ ग्रामीण क्षेत्रमा चाहिँ आत्मनिर्भर अर्थतन्त्र बन्न र जीवन निर्वाहमुखी अर्थतन्त्र बन्नलाई चाहिँ यसले मद्दत पुर्याउँछ जस्तो लाग्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो रैथाने एग्री प्रोडक्सन नेपालका अध्यक्ष तथा रैथाने बालीका संरक्षक अभियन्ताका रूपमा रहनुभएका तिलक ढकालसँग हामी सिधा कुरामा छलफल गर्दैथ्यौँ। खासमा तथ्याङ्क अनुसार कृषि विभागका अनुसार गएको आर्थिक वर्षमा 67 करोड 63 लाख 86 हजार रुपियाँ बराबरको करिब 18,316 मेट्रिक टन कोदोजन्य उत्पादनको आयात भएको देखिन्छ। गत आर्थिक वर्षमा 94,07,000 रुपियाँ बराबरको 70 मेट्रिक टन कोदोजन्य उत्पादनको भने निर्यात छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार 2081-82 मा 2,24,935 हेक्टर जमिनमा कोदोजन्य बालीको खेती भई 3,07,032 मेट्रिक टन कोदो उत्पादन भएको देखिन्छ। कोदोजन्य बालीको उत्पादकत्व केवल 1.33 मेट्रिक टन प्रति हेक्टरमा छ। अहिले कोदोको उपभोग बढ्दै गर्दाखेरि भने उत्पादन भने न्यून छ, जसले गर्दाखेरि बजारको माग धान्न सकिरहेको अवस्था छैन र त्यसका लागि विदेशबाट आयात गर्नुपर्ने अर्थात् विदेशबाट चाहिँ कोदोमा चाहिँ निर्भर हुनुपर्ने अवस्था चाहिँ छ। सुन्दाखेरि कोदो नेपाली अर्ग्यानिक उत्पादनको रूपमा रैथाने बालीको रूपमा छ, तर हामीले के गरिरहेका छौँ त भन्दाखेरि विदेशबाट आयात गर्छौँ र हामीले नेपाली उपभोक्ताहरूले कोदोबाट बन्ने परिकारहरू, कोदोजन्य उत्पादनबाट बन्ने परिकारहरू चाहिँ विदेशबाट आयात गरेको कोदो चाहिँ हामीले उपभोग गरिरहेको अवस्था चाहिँ छ। किनभने नेपालमा जुन खालको एउटा माग छ त्यो अनुसारमा नेपालमा उत्पादन हुन सकिरहेको छैन र त्यो उत्पादनका लागि सरकारले जसरी पोलिसी बनाउनु पर्ने हो, स्थानीय सरकार, सङ्घ, प्रदेश जसरी मिलेर एउटा कोदो उत्पादनका लागि चाहिँ कृषकहरूलाई प्रोत्साहन गर्नुपर्ने हो र त्यो अनुसार रणनीति बनाउनु पर्ने हो र हाम्रो बाँझो जमिनलाई उत्पादनका लागि चाहिँ प्रयोग गर्न सकिन्थ्यो, तर त्यो कुराहरू हुन सकिरहेको अवस्था छैन। र समग्रमा हामी यही सेरोफेरोमा नेपालका स्थानीय जातका रैथाने बालीहरूको संरक्षण कसरी गर्न सकिन्छ, त्यसमा चाहिँ अहिले उत्पादनको रूपमा र उपभोग्यको रूपमा बढ्दै गएको कोदोजन्य वस्तुलाई चाहिँ कसरी संरक्षण गर्ने र यसको उत्पादन कसरी बढाउने भन्ने विषयमा हामी आजको कार्यक्रम सिधा कुरामा कुराकानी गऱ्यौँ। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने म पनि आज्ञा चाहन्छु। नमस्कार।